4 महिना काम गर्नु एउटा त किन्न, एउटा मोबाइल किन्न पर्यो।
म चाहिँ धेरै बोल्दिनँ है।
म नि धेरै बोल्दिनँ।
सो हेलो नमस्ते एभ्रिवान, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि तपाईँहरूको माझमा फेरि आज म नयाँ च्यालेन्ज लिएर आएको छु।
भिडियो।
च्यालेन्ज भन्दा नि मुकबाङ है। अनि तपाईँहरूले यहाँ देखिसक्नु भएको छ हामीसँग के के छ भनेर है।
च्यालेन्ज होइन यो, इन्टरटेनमेन्ट।
तपाईँले देख्नुहुन्छ हामीसँग यहाँ पोर्क छ है, यति धेरै, आमा एक एक केजी। अनि यो चाहिँ के सस हो?
सिजन सस,
चिकन सस।
सिजन सस, यो मोमो सस, यो हट सस, यो मुलाको अचार, यो किम्ची, यो हाम्रो ग्रिन सलाद भइहाल्यो।
मोमोको सस, हट सस, मुलाको, यो हाम्रो सलाद
हामीसँग कोक छ है। अनि हामी चाहिँ यहाँ चाहिँ आज चाहिँ त्यस्तो च्यालेन्ज भन्दा नि जस्ट रमाइलोको लागि होइन, गफगाफ गर्दै खाने।
यत्तिकै।
अनि मसँग तपाईँहरूले देखिसक्नु भएको छ, पहिला पनि देखिसक्नुभयो होला। सबैजनालाई हाई भनिदिनु न।
हाई, नमस्ते।
हाई, नमस्ते।
अनि तपाईँहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि जतिजनाले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। अनि छिटो छिटो 1K पुर्याइदिनु होला होइन त नि।
यस यस
हो त।
हो,
ल अब चाहिँ हामी आजको स्टार्ट गर्नेछौँ है त।
भिडियो
पहिला चस गरौँ न।
यो तेरो यहाँ छ।
यस्तो मिस्टेक पहिल्यै थियो।
1 2 3
स्टार्ट।
ल न तपाईँहरूलाई
केसँग खाने हो?
यो जुन जुन मन चोपेर खाए नि पाइन्छ।
जे जे खानु मन छ त्यही देखा। म त यस्तो मासु मासु खाने हो के अरे।
साइड साइडमा rice भएको भए पो दामी हुने।
ओ my God,
सब बोसो छ, कसरी खाने हौ?
ए यो सबै बसै बसो छ, खानु पर्यो है।
यसलाई त
खाने हो तपाईँहरू नि चस। यो चाहिँ तपाईँहरूको लागि है।
यो चाहिँ हट सस यसो छोपेर
पिरो छ,
ओहो ला आँखै उड्यो।
क्यामराम्यानले खान लाग्नु होला छ।
कुनै कुनै क्यामराम्यानले खायो है। आम्बो।
भयो।
ल है मासु। हेलो गाइज, बोसो खाने भए आउनु होला।
बसै बसो छ है यो एकदमै।
त नि के यो दाइलाई मैले अलि रातो रातो ल्याउनु भनेको किम्ची खा।
Wow, nice. I love you pork.
I love you pork रे।
यसमा चाहिँ ओलिभ ओइल हालिदिएको कि मैले, मकमकाउँछ भनेर।
त्यो हाल्नुभयो, तर यो अर्को त्यो हुन्छ नि, त्यो चाइनिजहरूले खान्छ नि, त्यस्तो डुबाएर खान पाए मजा हुन्थ्यो क्या।
अँ
त्यो लिन जाने भनेको पानी परेर नगएको क्या हामीहरू खासमा।
क्लिन जाएर बनाउने भनेको है।
किम्ची चाहिँ बब्बाल छ है।
यता पास गरौँ,
यो चाहिँ बोसो है, बोसोमा चाहिँ के डुबाएर खाने थाहा छैन।
बोसोमा चाहिँ मारी हर्ष दबाएर खाने हुन्छ। आम्बो दाइ
म यहाँ राख्नु।
यहाँ साइडमा राखौँ है।
बरु यहाँ माथि राखेको हुन्छ कि किम्ची?
हो राखिदिउँ। ओ my God,
यो चाहिँ हट सस।
मलाई त
आज वेडनेसडे होइन, हामीले इन्जोय गरिरहेछौँ नि त। तपाईँहरूलाई कस्तो फिल भइरहेको छ नि यस्तो मासु खाएर, एक एक प्लेट मासु खाएर?
यहाँ त खाली खाली प्लेट सकेर मलाई त।
अहिले त बोल्नै मिले छैन मुखभरिमा।
किन बोसो भएर हो क्या, मासु भएर हो क्या? अम्बो खुर्सानी खाइदिइरहेको।
आम्बो, किम्चीमा दलेर खानु पनि मिठो रहेछ यार बोसो यार।
कस्तो भयो के भयो?
तैँले त प्याज खान्छस् होइन, लसुन प्याजहरू?
यही हो हाम्रो पोर्क, राम्रोसँग हेर्नु होला।
यहाँ हेर न यहाँ, ल
एकचोटि देखाउन न त्यसरी।
देखाउँ न, म देखाउँछु। यो हाम्रो पोर्क,
सबैजनाले देखाइदिउँ न त नि। ल तपाईँ ल पख्नु ल सबैजना ल 1
देख।
बोसो बोसो भएको पोर्क,
दाइ बोसो बोसो ठुल्ठुलो बोसो
यसलाई भन्छ हाम्रो पोर्क।
सबले आ गरौँ न।
सबभन्दा ठुलो चाहिँ मेरो छ पोर्क, बोसो भएको।
खाँदै खानु पऱ्यो।
एउटा स्पुन चाहियो मलाई,
किन दाइ?
तर त्यति मचमचाएको छैन है।
अलिकति म ल,
ओ my God,
के छ ससले हाल्दाखेरि
डस न।
होइन? मचमचा छ कान्छ।
मेरो त घाउमा भेटेछ क्या,
ए अच्छा,
चिरिक्क चिरिक्क
चम्चाले यहाँ हान्थ्यो मलाई, धेरै खायो भनेर के हो?
खाने
कहाँ यहाँ थालमा ढुसेको त नि।
आम्बो, उहाँले त भ्याङ लाउनु भएको छ, उहाँले त कस्तो मासु मासु पर्यो हो।
त्यस्तो होइन, सबमा ठिक छ। मासुलाई मासु मात्र हो।
न खा तैँले, तैँले खा।
पहिला मासु मासु खाऊ न, उनीहरूले चाहिँ मासु मासु पऱ्यो अरे के।
आम्बो, काँक्रो त सबले खाइभएछ, मैले त कस्तो देख्दै नदेखिरह।
सक्यो दाइ? नपुगे त भन्नु है, यता रेडी छ।
खुर्सानी दुइटा खाइसकेँ मैले यसमा।
मैले त त्यो
यो डेन्जर खुर्सानी खाइदिन्छ है मान्छेले त।
उस गरेर उस भएर के।
अलिक झिर्की गर्नुपर्ने रहेछ क्या, रातो रातो पर्ने।
मगर्नीले चपाएको चाहिँ दामी देख्छ के अरूले भन्दा।
हो, म अलि फेमस भएछु नि त त्यसो भए। अब चाहिँ हामी फेरि यसलाई फेरि होइन ग्रिल स्रिल गरेर खान लागेको छौँ, हामीले चाहिँ खान सकेनौँ। आम्बो, ग्रिल गर्ने अब यस्तरी होइन, अब हामीले चाहिँ खान सकेन, यो बोसो होइन।
खुर्सानी कसको ठुलै रहेछ खुर्सानी।
खोइ ऊ दिदीको त्यो खुर्सानी त।
मैले दुइटा खाइसकेँ, कस्तो मिठो लागेको खुर्सानी त।
यो त मासु रहेछ दिदी, ल
उसलाई दिइदेऊ, त्यसलाई दिइदेऊ, यहाँ राखिदेऊ।
यो मासु मात्र ल आएको नि त, मासु मात्र।
चिम्टाले खुवाइदिनु न, चिम्टाले खुवाइदिनु, चिम्टाले। ल गाइजहरू, बल्ल सही राम्रो भयो भने त नि। ल हेर्नुहोस् गाइजहरू, यस्तो दामी भयो अहिले चाहिँ।
आइयो
आचौ! को हो यो मान्छे, को हो?
म हो अघि नै यति गरेको कति दामी हुन्थ्यो नि।
दिमाग भएन नि त होइन। ओ न बल्ल।
आउँदैन दिदी।
के बनाइदिने
ल हामी चाहिँ फेरि आयौँ है, अलिकति ढिलो भयो है,
हेलो, ढिलो भयो,
अलिकति ढिलो भयो, अलिकति बिचमा चाहिँ
बिचमा अलिकति प्रब्लम नै भयो है, त्यही कारणले गर्दाखेरि अहिले चाहिँ राति भइसक्यो।
आउँदैन क्या त्यस्तो काटो मिल्छ।
कति बजिसक्यो अहिले?
राति भइसक्यो। हामी यो पोक ग्रिल गरेर ढिलो भएको हो के।
8 बजेर।
ग्रिल मिसन ग्रिल उस पनि देखाइदेऊ न यार।
खसेको
अहिले चाहिँ 7:44 भयो, 8
चुरोटको ठुटो उता राख्नु न है।
कहाँ
बज्न लाग्यो है।
गाइट।
ल खाइदिउँ न त, त्यति खानु मन त थिएन होइन, त्यही पनि खाइदिउँ।
ल
अब त अगाडि
प्याक गरेर रुममा लगेर खा।
म त नखाने हो, हल्का खाइस् त।
भोलि खाना आयो।
नभयो कस्तो नाकको टुप्पोमै आयो यार।
ल एउटा म खान्छु, त्यसपछि खान्न है।
आया पोक त माथि पो छ।
ल चेस।
ल तिमीहरू खाँदै गर, म पोक खान्छु।
ओइ
मासु भयो
कति बढी भएको है तर
मैले त अझ 1 किलो हाल्ने विचार गरेको थिएँ।
म्याङ्गो।
को
म्याङ्गो होइन, नेपालीमा आँप।
ओ my God,
यो नेपालीमा गिलास
कस्तो मासु छ होला नि त, यस्तो निका खाना खा।
भात पुग्यो।
किम्ची।
भागेको त्यो टुप्पो टुप्पो नखानु ल।
मैले त भयो है,
मान भयो दिदी खाने होला त है।
मैले धेरै खाएँ अघि नै। पिरो खानु पऱ्यो भोलि, पिरो कस्तो एकदम।
बिचरा
खै त दाइलाई चुस्ने
म अहिले चुस्छु।
यो चाहिँ क्यामराम्यानको लागि ल।
त्यो देखान कता छ त्यो चुस्ने क्यामेराको लागि भनेर दाइ उता ल्याउन यो पर्दैन कि भयो।
कति बढी भएको है तर यार। चुस्ने यो चाहिँ क्यामराम्यानलाई चुस्न। के चुस्नु भएको यस्तो?
आप
आप अनि मिठो आम्बो,
मिठो, लभली टेस्ट।
सही हो सही हो।
क्यामराम्यानले त्यो उस आफू खुवाएपछि त खानुपर्छ।
त्यही त सबै कपडा कुलो खाइदिनु पऱ्यो क्यामराम्यान। आम्बो कति सक्छ खानु तर हेर्नु न यहाँ चाहिँ अति ठुल्ठुलो क्या, हेर्नु त ल गाइजहरू, यत्रो
ल माथि पुग्यो।
एकैछिन है, त्यत्तिकै राख है।
यस्तो नि कसले खान सक्छ है। आम्बो
पोक
पोक।
म एउटा यस्तो दलेर यस्तो दलेर
ल खाइदिउँ ल खाइदिउँ ल दिदी, दियो ल दिदी।
अचार अलिक धेरै दल्ने के।
ल नखाने अवस्था,
कान्छाले एक पिस।
नखाने अवस्था।
सो अब हामीले चाहिँ खान सकेन है, हामीलाई चाहिँ अति नै धेरै भयो है। हामीले चाहिँ अब हाम्रो आजको भिडियो चाहिँ यति नै है।
चाहिँ नगरौँ है, अति हुँदो रहेछ।
नेक्स्ट टाइम
नेक्स्ट टाइममा चाहिँ पोक ल्याउने सिँगै अनि सिँगै रोल हानेर ग्रिल गर्ने। पार्ट पार्टको काटेर खाने।
सो गाइज, आज चाहिँ हाम्रो भिडियो यति नै है। I hope हजुरले भिडियो मन पराइदिनु हुनेछ भनेर है। प्लिज लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
अवश्य मन पराइदिनु होला।
अनि सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला है। ओके गाइज, अब राति नै भइसकेको छ।
आगामी आउँदो दिनमा के के लिएर आउँ यसो कमेन्ट गरिदिनु होला।
Okay guys, see you. Bye.